पोखरा कहाँ आयो भन्नु न सरलाई। तपाईँको हो? कुन फाइनेन्सको पो थियो त हिजोदेखि त सर्लाहीको? कुन फाइनेन्सको क्युआर दिएको थियो, कस्तो बिर्सेँ मैले। थुक्क अहिले याद आयो, सर्लाही पेपा पो। एक एक हिसाब दिन्छु। पोखरा बुटवल सक्यो, पोखरा सक्यो, अब सर्लाहीको पालो आयो मेरो। त्यो सबै हालिदिएको रहेछ नि क्या हो। पोखराको त आनन्द छ। ईश्वरबाट 1 रुपियाँ हाल्नुहुन्छ? ईश्वरबाट 1 रुपियाँ हाल्नुहुन्छ? धनकुटा म्याच लागेको थियो, धनकुटा, इलाम, ताप्लेजुङ, पाँचथर सामान पठाउनु पर्ने, कसरी जान्छ सामान, के जान्छ, सबै बुझेर मलाई पक्का भयो। अनि मैले भनेँ त, म एक्लोबाट हुँदैन, एसिस्टेन्ट दिनु। पोखराको जस्तै चाहिएन त सर। अनि छोड्न आँटेको मान्छेलाई पनि के जस्तो काम गर्नु। छोड्छु भनेर पनि सुख दिँदैन त। म त्यही भन्दैछु, छोड्ने मान्छे त अब।